हामी चाहिँ हाम्रो साबिक वडा नम्बर 1 र 2 मा जाँदैछौँ सामाजिक सुरक्षा भत्ता बाँड्नलाई। अहिले केतुकीबाट निस्क्यौँ।
हामी चाहिँ अहिले गुरुङ डाँडामा आइपुगेका छौँ। अब हाम्रो साबिक 1 र 2 जानको लागि चाहिँ यहाँ गुरुङ डाँडाबाट हामी छुट्नुपर्ने हुन्छ। यहाँबाट हामी छुट्दैछौँ। हाम्रो साबिक 1 र 2 अर्थात् नेवारे डाँडा र धुसेनी डाँडा जाँदैछौँ। सामान्यतया हाम्रो मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 4 केतुकेलाई मान्छेले एउटा बजार देख्दाखेरि यो चाहिँ केतुके चाहिँ विकसित भइसकेको रहेछ, केतुके चाहिँ सहर भइसकेको रहेछ, बजार भइसकेको रहेछ भन्ने आकलन गर्छन्, हैन, आक्षेप लगाउँछन्, केतुके त केतुके भइसक्यो नि भन्ने टाइपको। तर केतुकेभित्र रहेको साबिक वडाहरूको स्थिति, हैन, चाहिँ यहाँको भूगोल, यहाँको चाहिँ विकासहरू हेर्दाखेरि एकदम अहिले पनि धेरै केतुके पछाडि परेको छ। र धेरै ठाउँमा धेरैजनाले जसले केतुकेलाई राम्रो नजरले हेर्न चाहँदैनन्, उहाँहरूको मुखबाट मैले सुने, केतुकेलाई केही चाहिँदैन, केतुके भइसक्यो, केतुके विकास भइसकेको छ हैन भन्ने टाइपको कुरा गर्नेहरूको लागि हेर्नुहोस् यो केतुकेको साबिक वडा नम्बर 1 र 2 धुसेनी र नेवारे डाँडा जाने बाटोको हालत यस्तो छ, हैन। अनि यस्तो बाटोमा तपाईँको गाडी बाइक ल्याउनु पर्ने छ। अब यो बाटोलाई स्तर उन्नति गरेर यसलाई ग्राभलिङ गरेर हुन्छ, हैन, कसरी हुन्छ यसलाई चाहिँ बनाउनु पर्ने छ, यही देखाउन खोजेको मैले। फाइनली हामी केतुकेको साबिक वडा नम्बर 1 चाहिँ नेवारे डाँडामा आइपुगेका छौँ। सुनसान छ नेवारे डाँडा। यो नेवारे डाँडाको रहेको स्कुल, आबी स्कुल। हामी आइपुगेका छौँ। यहाँ एउटा मन्दिर बन्दैछ।
के खानु भएको रे आमा? तपाईँले खानुभएको के हो त्यो? के भन्छ यसलाई? सुर्ती भन्छ कि बेडी भन्छ? सुर्ती हो, लोकल सुर्ती। एकचोटि फङ्ग पार्नु न। समस्या छ त्यो चाहिँ हामीलाई भन्नुहोस् है, होइन? हामीले सक्ने चाहिँ हामी गर्छौँ। अब तपाईँहरू यो मन्दिर बन्दैछ नि, यो पुरो भएको छैन। अब यसलाई पनि हामी 60,000 वर्षमा 6,000 दिने, होइन? अनि तपाईँहरूको यसै पालि चाहिँ 60,000 दिने भनेर 60,000 पैसा एकदम सानो भयो, होइन? यसरी यहाँ भत्ता सत्ता बाँड्दा अनि बस्ने प्रतीक्षालय भनेको थिएँ नि मैले सुरुमा तपाईँहरूलाई। अब त्यसको सुरु चाहिँ गर्ने, 60,000ले सिद्धिँदैन, होइन? सुरु गर्ने, अर्को वर्ष प्रतीक्षालय र यसलाई एकैचोटि सिद्ध्याउने, अनि कहिलेकाहीँ आउने, यहाँ घाम ताप्ने। सबै खुसी हुनुहुन्छ नि? ल हामी जान्छौँ, मासतिर पनि पैसा बाँड्नु पर्ने छ। धेरै खुसी हुनुहुन्छ? ल
सर, एउटा कुरो सोध्नु माथि जाँदा त्यहाँ
माथि सिफारिस चाहिँदैन होला।
श्रीमानको मृत्यु दर्ता लिएर जानुपर्छ।
मृत्यु दर्ता गरेको छ नि, होइन? त्यो भएपछि हुन्छ प्रतीक्षालय।
मृत्यु दर्ता नागरिकता लिएर जानु।
अनि तपाईँ किन ढिलो आउनुभएको?
ल ल, हामी बिदा हुन्छ ल, फेरि अर्कोचोटि भेटौँला।
वीरबहादुर।
वीरबहादुर, पैसा पाउनुभयो नि?
8000 है।
यो भत्ता है, सामाजिक सुरक्षा भत्ता, बुझ्नुभयो? अनि के छ तपाईँको खबर? यो भत्ताको पैसा छ नि, यो 12,000, यो चाहिँ तपाईँले आफ्नो लागि खर्च गर्नुहोस् है। त्यो नातिलाई, छोरालाई, छोरीलाई बाँड्ने होइन यो, बुझ्नुभयो? यो चाहिँ आफैलाई के के खानु मन लाग्छ, कहिलेकाहीँ फलफुल खानुहोस् होइन, कहिलेकाहीँ तपाईँको चाहिँ बिस्कुट चाउचाउ के के खानु मन लाग्छ त्यो खानु, कुटो कुटो माग्दाखेरि नदिनु, बुझ्नुभयो? के गर्नुहुन्छ यो पैसाको?
खाने मात्रै
खाने हो? ए चामल खानु, चामल खानु अनि घरको यसो समस्या टार्नु है। त्यही गर्नु। खुसी हुनुहुन्छ नि? अब हामीले वडाको तर्फबाट के गर्नुपर्छ तपाईँहरूलाई? सिँचाइ माथि भएको छ होइन, अनि बिजुली भइहाल्यो हो कि होइन? अब अरू के गर्दै हुन्थ्यो जस्तो लागेको छ?
के भन्छ यही हो अब त।
विकास अरू केही चाहिन्छ नि?
अब चाहिन्छ।
ए बाटो सफा त हुन्छ। ल ल, खुसी रहनु ल।